पृथ्वीनारायण शाह र कीर्तिपुरको वीरगाथा। नेपालको इतिहास वीरता, बलिदान र रणनीतिक चातुर्यले भरिएको छ। त्यसमध्ये एउटा महत्त्वपूर्ण घटना हो पृथ्वीनारायण शाहद्वारा काठमाडौँ उपत्यकाको विजय। विशेष गरी कीर्तिपुरको सङ्घर्ष नेपाली इतिहासको एउटा अविस्मरणीय अध्याय हो। 18औँ शताब्दीको मध्यतिर नेपाल विभिन्न साना साना राज्यहरूमा विभाजित थियो। गोर्खाका राजा पृथ्वीनारायण शाहले आफ्नो राज्य विस्तार गर्दै एकीकृत नेपाल बनाउने अभियान थाले। उनले पहिला नुवाकोट, मकवानपुर, सिन्धुली आदि विजय गरे। तर काठमाडौँ उपत्यका, जसमा तीनवटा प्रमुख सहर थिए, काठमाडौँ, भक्तपुर र ललितपुर, अझै स्वतन्त्र थियो। यी सहरहरू आर्थिक रूपमा समृद्ध थिए, तर आपसमा फुटेर राज्य गरिरहेका थिए। कीर्तिपुर एउटा बलियो किल्ला थियो। पृथ्वीनारायण शाहले त्यहाँबाट आक्रमण गरेर उपत्यकालाई कब्जा गर्न चाहन्थे। पहिलो आक्रमण 1814। गोर्खाली सेनाले कीर्तिपुरलाई घेरेर पहिलो आक्रमण गरे, तर कीर्तिपुरका स्थानीयहरू, विशेष गरी नेवार लडाकुहरू बलियो रूपमा प्रतिकार गरे। गोर्खाली सेना असफल भयो। पृथ्वीनारायण शाहका सेनापति पाँडेको मृत्यु भयो। राजा पृथ्वीनारायण शाह आफै घाइते भए। यो पराजय गोर्खालीहरूका लागि ठुलो धक्का थियो। दोस्रो प्रयास 1816। 2 वर्षपछि पृथ्वीनारायण शाहले कीर्तिपुरलाई पुनः कब्जा गर्न कोसिस गरे। यसपटक उनले नयाँ रणनीति अपनाए। पहिलो रणनीति कीर्तिपुरलाई चारैतिरबाट घेराबन्दी गर्ने, दोस्रो रणनीति बाहिरबाट खाद्यान्न आपूर्ति रोक्ने। तर यो प्रयास पनि असफल भयो। कीर्तिपुरका नेवार लडाकुहरूले पुनः गोर्खालीहरूलाई हराए। अन्तमा तेस्रो आक्रमण गरे विक्रम सम्वत 1822मा। गोर्खाले दुईपटक हार खाएपछि पृथ्वीनारायण शाहले आफ्नो रणनीति फेरि परिवर्तन गरे। कीर्तिपुरलाई पूर्ण रूपमा घेराबन्दी गर्ने र भित्रका जनतालाई भोकमारीको सामना गराउन बाध्य पारियो। धेरै महिनापछि जब कीर्तिपुरका बासिन्दाहरू कमजोर भए, गोर्खालीहरूले अन्ततः हमला गरे। कीर्तिपुर गोर्खाली सेनाको कब्जामा आयो, तर यस विजयको मूल्य ठुलो थियो। गोर्खाली सेनाले प्रतिशोध स्वरूप कीर्तिपुरका सबै पुरुष लडाकुहरूको नाक काटिदिए। यो घटना इतिहासमा नाक काटेको युद्ध भनेर प्रसिद्ध भयो। कीर्तिपुर कब्जा भएपछि काठमाडौँ उपत्यका अन्य राजा त्रासमा परे। भक्तपुरका राजा रञ्जित मल्लले शरण मागे। ललितपुर र काठमाडौँका शासकहरू आत्मसमर्पण गर्न बाध्य भए। विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले काठमाडौँमा प्रवेश गरे। नेपालको इतिहासमा एकीकृत नेपाल निर्माणको सुरुवात भयो। कीर्तिपुरको सङ्घर्ष केवल युद्धको कथा मात्र होइन, यो वीरताको, बलिदानको र रणनीतिक नेतृत्वको इतिहास हो। पृथ्वीनारायण शाहको यो विजयले नेपाललाई आजको एकीकृत राष्ट्र बनायो, तर इतिहासको यो पाटोले गहिरो घाउ पनि छोड्यो। कीर्तिपुरका वीर लडाकुहरूको त्याग सधैँ सम्झना लायक रहन्छ। यदि तपाईँलाई यो इतिहास रोचक लाग्यो भने, कुनै विशेष ऐतिहासिक पात्र वा घटना चाहिन्छ भने